सुरु। जुम्लामा झाडा पखाला फैलनु भनेको काठमाडौँमा रुगाखोकी लागे जस्तै हो। यसपालि अचम्मै भयो। फागुन लाग्न पाएको छैन, जुम्ला अस्पतालमा बिरामी बढ्न थाले। पहिले वैशाख जेठतिर मात्र यस्तो हुन्थ्यो, नयाँ अन्न गहुँ जौ खाएर। बेमौसमी झाडा पखालाले जुम्लीहरूलाई चिन्तित बनायो। सायद पहिलोचोटि जिल्ला प्रशासन कार्यालयमा समेत बैठक र छलफल चल्यो, त्यो पनि सायद पहिलैचोटि। 3 महिना अघि 2059 कार्तिक 28 गते जुम्ला सदरमुकाम खलङ्गामा माओवादीले भीषण आक्रमण गरेको थियो। त्यही भएर धेरैजसो कार्यालय प्रमुख नयाँ थिए। माओवादी बिगबिगी र ताजा आक्रमणले हुन सक्छ। सरकारी कर्मचारीहरू संवेदनशील र जनउत्तरदायी देखिन्थे। हरेक महिना 3 गते सबै कर्मचारी जिल्ला प्रशासन कार्यालयमा हाजिर हुनुपर्थ्यो। महिनाभरका काम र योजना बताउनु पर्थ्यो। केही भवितव्य परे प्रशासन कार्यालयले उर्दी जारी गर्थ्यो र तात्तातै निर्णय सुनाइहाल्थ्यो। टेलिफोन टावर ध्वस्त भएकाले खबर ल्याउन लग्न चिठीको भर थियो वा मन बुझेकालाई हुलाकी बनाएर दौडाउनु पर्थ्यो। फागुन 3 को नियमित बैठकमा झाडा पखालाले अरू एजेन्डा उछिन्यो। कारण खोतलिए, शङ्का उपशङ्का जन्मिए जन्माइए। एउटा कुरामा स्थानीय बासिन्दा, कर्मचारी र कार्यालय प्रमुखहरूको मत मिल्यो। कार्तिक 28 को आक्रमणमा मारिएकाहरूको शव तिला नदीमा फालिएको छ भन्ने सुनिन्थ्यो। घाम चर्कदै गएकाले शव कुहिन थाले होलान्। गाउँलेहरू यही नदीको पानी खान्छन्। वैशाख नलाग्दै गाउँभरि पखाला चल्नुको कारण पानी प्रदूषण नै हुन सक्छ। त्यसो हो भने त समस्या गम्भीर भयो, कुरा उठ्यो। अब के गर्ने त? जिल्ला प्रशासनले तात्तातै निर्णय लिइहाल्यो। सबै कार्यालय प्रमुखको अगुवाईमा नदी निरीक्षण गर्न जाने र शव सफाई गर्ने। फागुन 24 गते यो दिन अन्तर्राष्ट्रिय महिला दिवस पर्छ। जिल्ला प्रशासनले शव सफाईको निम्ति यही दिन तोकेको थियो। जुम्लामा एकाध विकासे संस्था बाहेक महिला दिवस मनाउने जिम्मा महिला विकास शाखाको मात्रै हो। त्यस दिन हामीले केही न केही कार्यक्रम गर्नै पर्छ। मैले बैठकमा कुरो उठाएँ। सिडिओ साहब, फागुन 24 गते त अन्तर्राष्ट्रिय महिला दिवस पर्छ, अनि के भयो त? प्रमुख जिल्ला अधिकारी कृष्ण श्याम बुढाथोकीले सोध्नुभयो। हामी सबै महिला विकास कार्यालय जानुपर्छ, मैले भने। महिला विकास अधिकृत लामो समयदेखि छुट्टीमा हुनुहुन्छ, कार्यक्रममा नगई हुन्न। नदी निरीक्षणको काम अरू दिन तोक्न पाए हुने। त्यसभए तपाईँ नआउनुहोस् न त, उहाँले भन्नुभयो। तपाईँलाई छुट छ। मेरो मन चसक्क भयो छुटको कुरा सुनेर। मलाई जान मन छ सर, त्यो एक दिन मात्र हो नभ्याउने, अरू जुन दिन भए नि हुन्छ। होइन होइन राधाजी, उहाँले मान्दै मान्नु भएन। हामी त्यसै दिन गर्छौँ, शनिबार पनि छ, फुर्सदले गर्न पाइन्छ। अरू कार्यालय प्रमुख र कर्मचारीले सही थापे। म फेरि आफ्नो कुरा राख्न खोज्दै थिएँ। उहाँहरू सुने नसुने गरेर आफ्नै छलफल गर्न थाल्नुभयो। बैठकभित्र सबैको बिचमा म एक्लै भएँ। भित्रभित्रै कुँडिरहेँ, तर चुपै बसेँ। शव सफाइबाट मलाई पन्छाउन खोज्नुको एउटा कारण जोखिमपूर्ण ठानेर पनि हो। काम गाह्रो भएर जोखिमपूर्ण भनिएको चाहिँ होइन। शव भएको ठाउँमा भूतप्रेत आउँछ भन्ने पुरानो मान्यता छ। सहर बजारमा शिक्षित मान्छे पनि कर कापले मात्र यस्तो काममा अघि सर्छन्। जुम्लाको त झन् कुरै भएन। सायद उहाँहरू पनि भूतप्रेत आइहाल्यो भने मुटु दह्रो पार्न सक्ने आँटिलाहरूलाई मात्र लैजान चाहनुहुन्थ्यो। के पुरुष मात्र आँटिला हुन्छन् भनेर कुनै धर्म ग्रन्थमा लेखेको छ र? बैठकमै सामेल केही पुरुष साथीले खुट्टा कमाएको मलाई थाहा थियो। कायरमा गनिने डरले केही बोल्न पनि सक्नु भएन। मलाई भने जसरी पनि नगई भएको थिएन। आफूलाई पुरुषभन्दा आँटिलो देखाउने लालसाले पक्कै होइन। स्वास्थ्यकर्मी भएकीले जिल्लाकै स्वास्थ्यसँग जोडिएको यति महत्त्वपूर्ण काममा सामेल हुनु मेरो धर्म हो। त्यसमाथि नदीमा यत्रतत्र शव मिल्किएको घटनालाई गाउँलेहरू रहस्यमय कथा जस्तो सुनाइरहेका थिए। म त्यो कथा उधिन्न चाहन्थेँ, तर महिला दिवसका सारा तयारी अलपत्र छाडेर कसरी फुत्त हिँड्ने? मैले यसलाई आफ्नो नैतिक जिम्मेवारीका रूपमा लिएकी थिएँ। मेरो मन भारी भएर आयो। जाउँ भने आफ्नो अनुपस्थितिमा महिला दिवसको कार्यक्रमै फितलो भइदिएला भन्ने डर थियो। भोलि बाटो हिँड्दा पुरुष साथीहरूले खिल्ली उडाए के गर्ने? नजाउँ, जिल्लाकै त्यत्रो सङ्कटमोचन घडीमा कसरी एक्लिएर बस्ने? म दोधारमा परेँ। सीमित महिला विकास शाखा अधिकृत उमा कार्कीसँग आफ्नो दुविधा बाँडेँ। निमित्त प्रमुख पनि नहुँदा जसलाई जिम्मेवारी दिइन्छ उसलाई सीमित भनिन्छ। तपाईँ ढुक्क हुनुहोस्, उहाँले आडबर दिँदै भन्नुभयो। यहाँ हामी छँदैछौँ नि। मैले उहाँलाई कार्यक्रम कसरी चलाउने र के के गर्ने लेखेर बुझाएँ। भने तपाईँहरू काम सुरु गर्दै गर्नुहोस्, म जति सक्दो चाँडो फर्किन्छु। अनावश्यक छुट लिनु नपरेकोमा मेरो मन हल्का भयो। त्यस दिन बिहानै जिल्ला प्रशासन कार्यालयमा भेला भयौँ। जिल्लाका सबै कार्यालय प्रमुख हुनुहुन्थ्यो।
एयरपोर्ट हुँदै दाङसाँगो पुगेपछि नदी वारी बस्ने र पारी जाने दुई समूह बनाइयो। दुवै समूहले नदी निरीक्षण गर्दै जाने र कहीँ कतै मान्छेको शव वा अन्य मरेका जनावर भेटिए गहिरो खाल्डो खनेर पुर्ने सहमति भएको थियो। महिला दिवसको निम्ति छिटो फर्किनुपर्ने हुँदा म वारी नै बसेँ। फागुन सकिन लागेको भए पनि तिला नदीको पानी चिसो थियो। सतह भने मजाले घटेछ। हामी नदी किनारका ठुल्ठुला ढुङ्गामा टेक्दै फर्किँदै सजिलै हिँडिरहेका थियौँ। त्यसै घुम्न गएका भए निश्चय पनि त्यहाँको दृश्यले लोभ्याउने थियो। हाम्रो काम भने यस्तो थियो। समूहका धेरै साथी हिँड्दै नहिँडी लल्याक लुलुक गलेका देखिन्थे। कोही डरले थर्कमान भएर सुस्तरी पाइला चलिरहेका थिए। म आफू भने एक रत्ती डराएकी थिइनँ, बरु समूहमा सबभन्दा अगाडि हिँडिरहेकी थिएँ। पुराना घटना सम्झेर भावुक पनि भएँ। मेरा पाइला जति अघि बढ्थे, 4 महिना अघिका भयावह क्षण मेरो आँखा अगाडि टपक्क ताँसिन आइपुग्थे। यस्तो लागिरहेको थियो म फेरि त्यही घडी बाँचिरहेकी छु। मेरो कानमा नदी सुसाइरहेको थिएन, भटतत्त बन्दुक पड्किरहेको थियो। चराको चिरबिर सुनिन छाड्यो। म चारैतिरबाट मान्छेको आर्तनाद सुनिरहेकी थिएँ। 5 मिनट नहिँड्दै थुप्रै खाल्डाखुल्डी देख्यौँ। मान्छेले खनेका ठुल्ठुला खाल्डा। केही खाल्डो वरिपरि हात खुट्टाका लामा लामा हाड देखिए अनि ठाउँमा काठ दाउरा पनि हाडखोर जस्तै लागे हामीलाई। कति ठाउँमा काठ दाउरा पनि हाडखोर जस्तै लागे हामीलाई। कति हाड सर्लक्क थिए भने कति मक्किएर कालो भइसकेका थिए। कुकुरले खोतलेर छरलिएका पनि थुप्रै देखिन्थे। हावाहुरी आउँदा मक्किएका रुखका हाँगा भुइँभरि छरलिएको चितवनको जङ्गलमा देखेकी थिएँ। यहाँ त्यस्तै थियो। माओवादी लडाकुले आफ्ना साथीको शव सैनिकले नभेटोस् भनेर नदी छेउछाउ गाडेका छन् भन्ने सुनेकी थिएँ। हो रहेछ। ती खाल्डा मेरै अगाडि थिए। म आफ्नै हातले ती खाल्डा खोतल्दै थिएँ, माटो पन्छाउँदै थिएँ। ए हेर्नुहोस् त हेर्नुहोस्, यहाँ त सग्लै लास रहेछ, एकजना साथी चिच्याउनु भयो। हामी गुर्र नजिक गयौँ। केही साथी घिन लाग्छ भन्दै परै बसे। मेरो हातमा सानो लौरो थियो, त्यही लौरोले चलाएँ। केटा मान्छेको शव रहेछ। 25 वर्षभन्दा कमै उमेरको होला। निलो ट्र्याकसुट लगाएको, खुट्टामा कपडाको खैरो जुत्ता जस्ताको तस्तै। रक्त अल्पताको बिरामी जस्तो ज्यान फुस्रो भइसकेछ। आँखा चिम्लिएको थियो, पातलो छाला हाडमै टाँसिएको, छाती र टाउकोमा सानो सानो प्वाल देखेँ। गोली लागेको होला। त्रिशुली नदीमा बस खसेर मान्छे मर्दा माछाले हातका औँला खाएका थिए भन्ने सुनेकी थिएँ। यहाँ त त्यस्तो पनि देखिनँ। खालि सास फेरेको थिएन, नभए भर्खरै उठेर हिँड्ला जस्तो। खल्लो मन लिएर दुई चार पाइला बढेकी मात्र थिएँ। त्योभन्दा भयानक दृश्य देखियो। मानव शरीरका टुक्रा टाक्री भुइँभरि छरिएका। उचाइबाट खसेको माटोको पुतली भुइँमा बजारिएपछि जसरी छरपस्त हुन्छ ठ्याक्कै त्यस्तै। कुन अङ्ग शरीरको कुन भागबाट उछिटिएको हो छुट्याउनै नसकिने। अरूले किलकिल मानेर हेर्नै सकिरहेका थिएनन्। सुर्ती थुके जस्तो पिच्च पिच्च थुकिरहेका थिए। मलाई भने त्यस्तो केही लागेन। अपरेसन कक्षमा एनेस्थेटिक असिस्टेन्ट भएर काम गर्दा योभन्दा डरलाग्दो र घिनलाग्दो क्षणसँग गुज्रिसकेकी छु। लामो लामो अपरेसन हुँदा भित्रै चिया पिउँदै काम गर्ने मेरो बानी थियो। साथीहरू छक्क पर्थे। सायद त्यही बानीले मलाई ती छेद विच्छेद शव देखेर घिन होइन, दया लागिरहेको थियो। म संवेदनशील हुँदै गइरहेकी थिएँ। करुणा भित्रैबाट छचल्किरहे जस्तो। नदी निरीक्षण गर्दै कृषि विकास कार्यालयसम्म आइपुग्दा 12:30 बजिसकेछ। सँगै गएका केही सहयोगी साथी गहिरो खाल्डो खनेर भेटिएका शव र मानव अङ्ग तह लगाउँदै हुनुहुन्थ्यो। मलाई भने महिला दिवसको कार्यक्रममा जान बितिसकेको थियो। शव सफाइको काम बिचैमा छाडेर म जिल्ला विकास परिसरतिर लागेँ। बेलुकी साथीहरूले सुनाएअनुसार 4वटा सलक्क परेका सग्ला शव भेटिएछन्। कसको छोरो हो, कसको लोग्ने हो, कसको बाबु हो, केही थाहा छैन। 4 महिनादेखि तिला नदीमा त्यत्तिकै लडिरह्यो। हान्नेले त ड्याङ्ग गोली हानिदियो, कर्तव्य गरे भन्ठान्यो, सकिहाल्यो। सँगै आएकाले पनि बचाउने प्रयास धरी गरेन। ज्यान कति सस्तो भएको, प्राण अड्किएको छ कि छैन पनि हेरेन होला कसैले। बारुदले सल्किएको साथीलाई च्याप्प समात्यो, नदीमा मिल्कायो, बाटो लाग्यो। तुरन्तै सास गएको भए त ठिकै थियो, नभए यो अन्कन्टारमा कति दिन कति रात तडपियो होला। सुकेको स्वर बल्ल तल्ल तानेर कसरी मान्छे गुहार्यो होला। कसैले आवाज नसुन्दा कति आत्तियो होला। परिवार सम्झेर कति रात आँसु बगायो होला। तिला नदीमा मिसिएर पानी भएको उनीहरूको आँसु हामीले 4 महिनासम्म देख्दै देखेनछौँ। त्यस्ता कति आँसु अझै देखेकै छैनौँ।